3 वर्ष अगाडि प्रदर्शनमा आएको अनमोल केसी अभिनीत फिल्म जेरीबाट नायिका आना शर्माले सर्वत्र तारिफ पोल्टामा बटुलिन्। उनको कामको जताततै चर्चा पनि भयो। फिल्ममा उनको मुख्य भूमिका थियो। पहिलो फिल्मबाटै सुन्दरता र अभिनयको जादु छरेकी आनाको जेरी पछि भने अन्य कुनै पनि फिल्म प्रदर्शनमा आएका छैनन्। झन्डै 3 वर्ष भयो उनलाई दर्शकहरूले पर्दामा देख्न पाएका छैनन्। के दर्शकहरूले जेरीकी आनालाई 3 वर्षसम्म सम्झिरहेका छन् त? सायद आना पनि यति बेला यसको उत्तर खोज्दैछिन् होला। तर चाँडै उनी नयाँ फिल्म मार्फत पर्दामा कमब्याक गर्दैछिन्। जेरीमा अनमोल केसीसँग रोमान्स गरेकी आना अभिनीत नयाँ फिल्म हो ग्याङ्स्टर ब्लुज। यो फिल्ममा उनले नवनायक आशिर्मान देशराज श्रेष्ठसँग अनस्क्रिन रोमान्स गरेकी छिन्। एउटा कलाकार जति रिजर्भ बस्यो उत्तिकै दर्शकहरूले पनि प्रतीक्षा गर्छन् भनिन्छ। यो धेरै हदसम्म लागू पनि भएको देखिन्छ। तर 3 वर्षसम्म पर्दामा नदेखिँदा आनालाई यसले फाइदा गर्ला वा घाटा, यो त ग्याङ्स्टर ब्लुजले कन्फर्म गरेको रिलिज डेट भाद्र 2 गतेपछि नै थाहा हुनेछ। जेरी रिलिजपछि उनलाई अन्य फिल्मबाट अफर नआएको त होइनन्, तर उनले ग्याङ्स्टर ब्लुजलाई नै आफ्नो दोस्रो फिल्मको रूपमा चयन गरिन्। जेरी पश्चात नेपाली फिल्ममा सम्भावना बोकेकी नायिकाको रूपमा हेरेको आनालाई ग्याङ्स्टर ब्लुजको रिजल्टले नै अब उनको आगामी करियरको भविष्य तय गर्नेछ। जेरी रिलिज जताका अनमोल र आनाको अफेयरको चर्चा पनि खुबै थियो। आना शर्माको पुरा नाम अन्नपूर्ण शर्मा हो। उनी चर्चित कोरियोग्राफर रचना शर्माकी छोरी हुन्। ग्याङ्स्टर ब्लुज प्रदर्शनमा नआएसम्म उनले अर्को फिल्ममा हात नहाल्ने बताएकी छिन्। फिल्मको ट्रेलर र 2 गीत समेत रिलिज भइसकेका छन्। ट्रेलर र गीतबाटै फिल्मले राम्रो हाइप बनाइसकेको छ भने यो फिल्ममा आना शर्मा, आशिर्मान देशराज, संयम पुरी, प्रमोद अग्रहरी, रोजिसा शाही ठकुरी लगायतको अभिनय छ। मनिष पण्डित कार्यकारी निर्माता रहेको फिल्ममा सरोज नेउपाने र हेमराज विशी निर्माताको रूपमा रहेका छन्। होस्टेल जेरी गाजलु फिल्म निर्देशन गरेर आफूलाई सफल निर्देशकको रूपमा उभ्याएका हेमराज विशीले ग्याङ्स्टर ब्लुज निर्देशन गरेका हुन्। के 3 वर्ष हराएकी आनाले आफ्नो फ्यानहरू फेरि बटुल्न सक्छिन् त? कृपया कमेन्ट गर्न सक्नुहुन्छ। हामी फेरि नयाँ विषयका साथ अर्को भिडियोमा उपस्थित हुनेछौँ। हजुरलाई मन परेमा कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। Smart Nepal, a colourful dreams.